नमस्ते सबैजनालाई है। म चाहिँ यहाँ जो भिक्टिम थियो पियुस प्रधान, उसको दिदी बोलेको। अन्त यो चाहिँ यही हो, स्कुल चाहिँ यहीँभित्र भएको इन्सिडेन्ट हो।
अच्छा, त्यसको जुन स्टार्टिङ भयो त्यो भन्नु गर न, स्टार्टिङबाट भयो।
अन्त स्टार्टिङ अब नानी डेथ भयो 5 सेप्टेम्बरमा। अन्त आज कति दिन भइसक्यो, 2 महिना 11 दिन भइसक्यो, अहिलेसम्म कुन चाहिँ पुलिसले पनि केही एक्सनै लिएको छैन, केही गरेको छैन। त्यहाँदेखि आज हामी स्कुलमा आएको थियौँ र स्कुलमा आउँदाखेरि चाहिँ स्कुलमा
आउँदाखेरि चाहिँ यहाँ चाहिँ पूजा गर्दो रहेछ, त्यो के को पूजा हो त्यो रिजन अर्कै होला। तर त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 5 सेप्टेम्बर टिचर्स डेको दिन चाहिँ स्टुडेन्ट चाहिँ यही स्पटमा हो, यहीँ राइट यो यहीँ स्पटमा चाहिँ लडिरहेको थियो होइन। उसको हात चाहिँ यहाँबाट काटेर चाहिँ यस्तो डरलाग्दो ब्लिडिङ जाँदै थियो होइन। त्यहाँदेखि यहाँको लोकलहरू पनि थियो, लोकलहरू सबैजनाले हात बाँधेर हेर्नु भएको रहेछ हो।
इन्भल्भ यो टिचरहरू पनि थियो।
सबैजना चाहिँ हात बाँधेर उभिएर चाहिँ हेरिरहनु भएको रहेछ। त्यहाँदेखि केही एक्सनै थिएन हो। स्कुलमा चाहिँ यति बेसी नेग्लिजेन्सी रहेछ। अघि पनि हेर्दा नि केयरलेसनेस पनि अब यति बेसी रहेछ भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ उहाँ के भन्छ पूजा चल्दैछ, अघि हामी फर्स्टमा आइपुग्दाखेरि मिडियाहरू आइपुग्नु भएको थिएन। अनि स्टुडेन्ट्सहरू चाहिँ कोही कहाँ कोही कहाँ हो, कोहीको युनिफर्म के, कोही फ्यान्सी ड्रेसमा हो कि युनिफर्म के हो त्यस्तोमा रहेछ होइन। बिल्डिङ यत्रो ठुलो बनाएको छ, गभर्मेन्टबाट फन्ड त आउँछ होला नि त, त्यो फन्डबाट एउटा सिसिटिभी सर्भाइलेन्सको फेसिलिटी पनि लगाएको छैन रहेछ स्कुलमा। स्कुलको त्यो अरू त कुरै छोडिदिउँ, त्यो फेसिलिटी पनि छैन रहेछ, सिसिटिभी पनि छैन रहेछ। स्टुडेन्ट्सहरू कहाँ कहाँ कुदिरहेको
यत्रो इन्सिडेन्ट भएर अहिलेसम्म पनि लगाएको पनि छैन, अझै पनि स्टिल छैन।
स्टिल छैन।
र हामीले चाहिँ अब यसको यो इन्भेस्टिगेसन चाहिँ अब कहिलेदेखिको होस् भनेर अब हामी गर्दैछ होइन, तर अहिलेसम्म पनि नभएको कारणले चाहिँ अन्त त्यही भएर हामीले मिडियालाई बोलायो। अब हामी त सुप्रिम कोर्टसम्म जानु पनि रेडी छ होइन, हाम्रो भाइले चाहिँ जस्टिस चाहिँ पाओस्।
अस्ति कोर्टहरूतिर पनि बोलाउनु भएन,
अच्छा, तपाईँहरूको केस भएको अब मतलब यो काण्ड जो भयो है, दुर्घटना भयो, यो चाहिँ तपाईँको टिचर डेको दिन भएको थियो, झन्डै 71 दिन भइसक्यो।
हजुर, टिचर्स डेको दिन।
यो 71 दिनमा तपाईँको थानाबाट के चाहिँ तपाईँले इन्फर्मेसन पायो, के कति हुँदैछ भने के पाएको?
हजुर, थानाबाट केही छैन, नो इन्फर्मेसन अहिलेसम्म पनि होइन, केही छैन,
केही छैन, केही प्रोग्रेसै छैन केसको,
केही पनि छैन।
छैन,
केही छैन।
तपाईँलाई फोन गर्नुहुन्छ उता सोध्नु?
कसैले अहिलेसम्म केही गरेकै छैन। अब
न्याय नपाएकै जस्तो त भइरहेको छ।
न्याय पाएकै त छैन अहिलेसम्म। हामी चाहिँ किन यस्तो गर्दैछ भने आउने दिनमा अरू पनि त स्टुडेन्ट छ, फेरि फेरि नहोस् न यस्तो घटना चाहिँ होइन, त्यो भनेर चाहिँ अब अन्त हाम्रो भाइ त अब त्यत्रो क्लास 11 पढ्दै गरेको, त्यत्रो अब इन्सिडेन्ट भइन्जेल होइन, टिचर्सहरू कहाँ थियो त्यति बेला? यो सेकेन्डरी स्कुलमा चाहिँ कसले चाहिँ चाबी दिएर स्टुडेन्टलाई छोड्छ? अब त्यही हो, अब हाम्रो भाइले जस्टिस पाओस् होइन।
के
हामी त
जस्टिस चाहिँ कुन चाहिँ सेन्समा भन्दाखेरि चाहिँ अब बित्ने मान्छे त बितिसक्यो होइन। जस्टिस चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो स्कुलको यस्तो बेसी अब पोइन्ट टु पोइन्ट नेग्लिजेन्सी निकाल्नु पऱ्यो भने चाहिँ, खोट निकाल्नु पऱ्यो भने चाहिँ स्कुलको त गल्ती होइन होइन, तर म्यानेजमेन्ट कमिटीको गल्ती छ छै छ, त्यो टिचर्सको पनि छै छ गल्ती।
टिचर्स
त्यही पोइन्ट्स निकाल्नु पऱ्यो भने चाहिँ यति बेसी यस्तो लिस्टै बनिन्छ होला होइन। नेगेटिभ अब त्यो त छोडिदिउँ कि, त्यो जस्टिस चाहिँ के कुरामा छ भन्दाखेरि चाहिँ स्कुल चाहिँ राम्रो भएर जाओस् होइन। कमिटीहरू खै के गर्छ अब त्यो हामी भिक्टिमहरूलाई त अब जस्टिस दिनुपर्ने हो, हामीले पाएको छैन हो। स्कुल साह्रै उयो भएको छ, मिलेको छैन।
स्कुलले।
तपाईँले।